साथीहरू नमस्कार। आज यो भिडियोमा म तपाईहरूलाई एउटा सानो तर गहिरो सन्देश बोकेको कथा सुनाउन गइरहेकी छु। यो कथा हो मेहनत र अल्छीपनको, आज र भोलिको अनि समयमै गरिएको कामको मूल्यको। आउनुहोस्, वसन्त ऋतुमा सुरु भएको कमिला र फट्याङ्ग्रोको कथा सँगै सुनौ। वसन्त ऋतुको बेला थियो। सयौं कमिलाहरू तातीका ताती मिलेर काम गरिरहेका थिए। उनीहरू भविष्यका लागि खानेकुराको जोहो गरिरहेका थिए। उता फट्याङ्ग्रो मज्जाले घाम तापेर बसिरहेको थियो। उसले बेला बेलामा गीत पनि गाउने गर्थ्यो भने कहिलेकाहीँ उफ्रेर नाची पनि हाल्दथ्यो। कमिलाहरू निकै दुःख गरेर काम गरेको देख्दा उसलाई साह्रै हाँसो उठ्यो। उसले मनमनै भन्थ्यो, मूर्ख कमिलाहरू के दुःख गरेको होला, यस्तो मिठो घाम लागेको छ, सरसर बतास चलेको छ, म जस्तै इन्जोय गर्नु नि, जीवन बाँच्न जानेको भए पो बुद्धिहीनहरू। उसले कमिलाहरूलाई भन्यो, भाइहरू कति दुःख गर्छौ, आऊ एकछिन बस, रमाइलो गर। अनि कमिलाहरूले भन्दथे, होइन दाई, हामीलाई काम गर्दा नै रमाइलो लागिरहेको छ, अब छिट्टै बर्खा लाग्छ, काम गर्न पाइँदैन, अहिले काम नगरे हिउँद बखतमा के खाएर बाँच्ने? फट्याङ्ग्रोले भन्यो, अहिले भोकै बसिएको छैन क्यारे, भविष्य देखा जाएगा। हा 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 भनेर हाँस्न थाल्छ। नभन्दै बिस्तारै बर्खायाम सुरु हुन लाग्यो। फट्याङ्ग्रोलाई आफ्नो खाना खोज्न अलि टाढा धाउनु पर्ने भयो। अब त उसलाई गीत गाउने भन्दा पनि खाना नपाइएला भन्ने कुराले सताउन थाल्यो। बल्ल तल्ल उसले वर्षायामभरि आफ्नो ज्यान जेनतेन गरी पाल्यो। अब बिस्तारै जाडोयाम सुरु हुन लाग्यो। बाहिर हिउँ पर्न थाल्यो। उसले बाहिर डुल्दा पनि खानेकुरा भेट्न छोड्यो। बाहिर सबै जमिन सेताम्मे हिउँले पुरिएको थियो। आज भोकै सुत्यो, भोलि भोकै सुत्यो, पर्सि भोकै सुत्यो। उसलाई निकै पछुतो लाग्न थाल्यो, पहिले आफूले मेहनत नगरेकोमा। उसले कमिलाको परिवारलाई हेऱ्यो। सबै कमिलाहरू ढुक्कले खाना खाएर रमाइलो गर्दै बसेका थिए। उसले अरूलाई मद्दत पनि नगरेको हुनाले यसबेला उसलाई मद्दत गर्न कोही पनि आएन। यसरी भोकभोकै एक अल्छी फट्याङ्ग्रोको ज्यान गयो। प्रिय साथी, आज मेहनत गर, आज परिश्रम गर अनि बल्ल भोलि यसको फसल काट्न पाउनेछौ। ठिक छ, रमाइलो गर, मनोरञ्जन गर, तर भविष्य बिर्सेर होइन। दुई दिन रमाइलो गर्छौ भने एक दिन भविष्य बनाउनका लागि लगानी गर, पसिना बगाऊ, योजना बनाऊ, कल्पना गर र आफ्नो योजनाका उपरमा काम गर्न थाल। साथीहरू, यस कथाले हामीलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। समयमै गरिएको मेहनत कहिल्यै खेर जाँदैन। रमाइलो गर्नु नराम्रो होइन, तर भविष्यलाई बिर्सेर रमाइलो गर्नु भने विनाशको बाटो हो। आज पसिना बगायौ भने भोलि ढुक्कले बाँच्न सकिन्छ। यदि तपाईलाई यो कथाले केही सिकायो भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै प्रेरणादायी कथाहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को कथा लिएर चाँडै भेटौँला। हस्त, धन्यवाद।